आजको यस विशेष कुराकानीमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा गहिरिँदैछौँ जुन धेरैका लागि चुनौतीपूर्ण लाग्न सक्छ, गणित।
हो, गणित भन्ने बित्तिकै कतिलाई त डरै लाग्छ।
हो नि, हामीसँग गणितमा उत्कृष्टताका लागि 7 उपाय शीर्षकको एउटा लेख छ र हाम्रो लक्ष्य यसबाट केवल जानकारी मात्र होइन, गणितलाई साँच्चीकै सुधार्न सकिने व्यावहारिक र ठोस उपायहरू खोज्नु हो। हो, गणित गाह्रो छ भन्ने सुनिन्छ, तर यो स्रोतले केही यस्ता कुराहरू औल्याएको छ जसले सायद हाम्रो सोचाइ बदल्न सक्छ।
हो, हेरौँ न त के रहेछ।
सामान्य सल्लाहभन्दा अलि गहिरो कुरा केही छ कि भनेर हेरौँ। ल, सुरु गरौँ आधारभूत कुराबाट। स्रोतले भन्छ जग बलियो हुनुपर्छ, गुणा, भाग, दशमलव, भिन्न, प्रतिशत जस्ता कुरामा पोख्त हुनु जरुरी छ। यो त सामान्य सुनिन्छ, तर यसको खास महत्त्व के होला?
यो सामान्य देखिए पनि यसको गहिरो महत्त्व छ। यसलाई यसरी बुझौँ न, गणित भनेको कस्तो भने एकपछि अर्को तला थपिँदै जाने घर जस्तै हो।
ए, घर जस्तै।
हो, यदि जग अर्थात् आधारभूत सिपहरू कमजोर छन् भने माथिल्लो तलामा जतिसुकै राम्रो डिजाइन गरे पनि त्यो टिक्दैन नि।
ठिक हो।
जब हामी प्रतिशत वा भिन्न राम्ररी बुझ्दैनौँ, तब बीजगणित वा क्याल्कुलसका समस्या समाधान गर्दा हाम्रो दिमागको धेरै शक्ति त्यही आधारभूत कुरा बुझ्नमै खर्च हुन्छ। जटिल समस्यामा ध्यान केन्द्रित गर्नै पाइँदैन। आधारभूत कुरामा पोख्त हुनु भनेको ती कामहरू स्वतः गर्न सक्नु हो, ताकि दिमागले माथिल्लो स्तरको सोचाइमा ध्यान दिन पाओस्।
अर्थात् जग बलियो भएपछि मात्र माथिल्लो तहको निर्माणमा ध्यान जान्छ। ठिकै हो।
बिल्कुल।
अब जग बलियो बनाउने कुरासँगै जोडिएर आउँछ अभ्यासको कुरा। स्रोतले दिनमा कम्तीमा 30 मिनेट नियमित अभ्यास गर्नुपर्छ भनेको छ। यो नियमिततामा किन यति जोड दिएको होला? के हप्तामा एक दिन 4 घण्टा गर्नुभन्दा हरेक दिन आधा घण्टा गर्नु साँच्चै प्रभावकारी हुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हो, निरन्तरताको शक्तिलाई कम आँक्न मिल्दैन। यसको पछाडि सिकाइ मनोविज्ञान छ। हरेक दिन थोरै समय अभ्यास गर्दा हाम्रो दिमागमा त्यस सम्बन्धी न्युरल पाथवे, मतलब त्यो बाटो बलियो हुँदै जान्छ।
ए, दिमागको बाटो।
हो, यो हरेक दिन जिम गएर थोरै तौल उठाउँदा मांसपेशी बिस्तारै बलियो भए जस्तै हो के।
अच्छा।
हप्तामा एकैचोटि धेरै अभ्यास गर्दा दिमागलाई त्यो जानकारी प्रशोधन गर्न र सम्झन गाह्रो हुन सक्छ। छोटो नियमित अभ्यासले स्पेस्ड रिपिटेसन भन्ने सिद्धान्तलाई पछ्याउँछ।
Spaced repetition.
त्यसले जानकारीलाई दीर्घकालीन मेमोरीमा सार्न मद्दत गर्छ। यसले के पनि देखाउँछ भने गणितमा राम्रो हुनु भनेको जन्मजात प्रतिभा मात्र होइन, यो निरन्तर अभ्यास र समर्पणले विकास गर्न सकिने सीप हो।
रोचक। त्यसो भए जग बलियो भयो, नियमित अभ्यास पनि भयो, तर कसरी अभ्यास गर्ने भन्ने कुरा पनि त महत्त्वपूर्ण होला नि।
हो त।
स्रोतले भन्छ सूत्रहरू रट्ने होइन, बरु त्यो किन र कसरी बन्यो भनेर बुझ्ने प्रयास गर्नुपर्छ। वृत्तको क्षेत्रफल पाई आर स्क्वायर नै किन हुन्छ भनेर बुझ्यो भने बिर्सिँदैन रे, तर व्यवहारमा यो किन भन्ने तहसम्म कसरी पुग्ने? हामीमध्ये धेरैले त स्कुलमा सूत्र रटेरै काम चलाएको अनुभव छ नि, होइन?
तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। हो, किनसम्म पुग्न अलि बढी प्रयास चाहिन्छ, तर त्यसको फाइदा दीर्घकालीन हुन्छ।
कसरी त?
यसका केही तरिकाहरू छन्। पहिलो, प्रश्न सोध्ने बानी बसाल्ने। यो सूत्र कहाँबाट आयो? यो अवधारणाको पछाडिको तर्क के हो? यदि मैले यो चर के अरे भेरिएबल परिवर्तन गर्यो भने के हुन्छ?
प्रश्न सोध्ने।
दोस्रो, अवधारणालाई भिजुअलाइज गर्ने प्रयास गर्ने। जस्तो कि पाई आर स्क्वायर किन हुन्छ भनेर बुझ्न वृत्तलाई साना साना त्रिकोणमा काटेर आयत बनाएको कल्पना गर्न सकिन्छ।
ए, चित्र बनाएर सोच्ने जस्तो।
हो, त्यस्तै। तेस्रो, आफूले बुझेको कुरा अरूलाई सरल भाषामा सम्झाउने प्रयास गर्ने। जब तपाईँ कसैलाई सिकाउनुहुन्छ, तपाईँको आफ्नो बुझाइ अझ स्पष्ट हुन्छ।
साँच्ची।
रटेको ज्ञान सीमित हुन्छ, प्रश्न अलिकति घुमाउने बित्तिकै अल्मलिन सकिन्छ। तर बुझेको ज्ञान लचिलो हुन्छ, त्यसलाई विभिन्न परिस्थितिमा प्रयोग गर्न सकिन्छ।
यो बुझेर पढ्ने कुरा त गल्ती गर्ने प्रक्रियासँग पनि जोडिन्छ होला, किनभने बुझ्ने प्रयास गर्दा सुरुमा गल्तीहरू त पक्कै हुन्छन्।
अवश्य हुन्छन्।
स्रोतले भन्छ गणितमा गल्ती हुनु सामान्य हो र गल्तीलाई अवसर मान्नुपर्छ। तर हामीमध्ये धेरैलाई त गल्ती गर्न डर लाग्छ, विशेष गरी गणितमा। यो डरलाई जितेर गल्तीलाई अवसरको रूपमा कसरी हेर्न सकिन्छ होला?
यो मानसिकता परिवर्तन गर्ने कुरा हो।
जसलाई ग्रोथ माइन्डसेट भनिन्छ।
Growth mindset.
यसको अर्थ हो क्षमता जन्मजात हुँदैन, प्रयास र सिकाइबाट विकास गर्न सकिन्छ भन्ने विश्वास राख्नु। गल्तीलाई असफलताको रूपमा होइन, प्रतिक्रिया मतलब फिडब्याकको रूपमा हेर्नुपर्छ।
ए, फिडब्याक जस्तो।
हो, जब गल्ती हुन्छ त्यसलाई विश्लेषण गर्नुपर्छ। गल्ती कहाँ भयो, किन भयो, मैले कुन अवधारणा गलत बुझेको रहेछु। यसरी विश्लेषण गर्दा सही उत्तर मात्र मिलाउँदा भन्दा गहिरो सिकाइ हुन्छ। गल्तीले हामीलाई हाम्रो कमजोरी कहाँ छ भनेर स्पष्ट देखाइदिन्छ। यसलाई आफ्नो सोचाइ प्रक्रियामा सुधार गर्ने मौकाको रूपमा लिनुपर्छ। यो एक किसिमले आफ्नै काममा जासुस गरे जस्तै हो, गल्तीको कारण पत्ता लगाउने।
गल्तीबाट सिक्ने मानसिकता, यो महत्त्वपूर्ण छ र यो कुरा स्रोतले भनेको अर्को उपायसँग पनि मिल्छ जस्तो लाग्यो, सरलबाट कठिनतर्फ बढ्ने।
हो, त्यो पनि जोडिएको छ।
एकैचोटि गाह्रो प्रश्नमा हाम फाल्दा गल्ती हुने सम्भावना बढी हुन्छ अनि निराश भइन्छ। यो सरलबाट कठिन भन्ने तरिका किन यति प्रभावकारी हुन्छ?
हो, यो सिकाइको स्काफोल्डिङ सिद्धान्तमा आधारित छ।
स्काफोल्डिङ कस्तो?
जसरी घर बनाउँदा पहिला आधार तयार पारिन्छ अनि त्यसैमा टेकेर माथि चढ्न मचान मतलब स्क्याफोल्ड बनाइन्छ नि। हो, त्यसरी नै सिकाइमा पनि पहिले सजिलो अवधारणामा पकड जमाएर त्यसैको आधारमा जटिल कुरा सिक्दै जानुपर्छ। यसले आत्मविश्वास बढाउँछ।
ए, आत्मविश्वास बढ्छ।
हो, जब हामी सजिला समस्याहरू समाधान गर्न सक्छौँ, हामीलाई लाग्छ मैले गर्न सक्छु, अनि अलिक कठिन समस्या प्रयास गर्ने आँट आउँछ।
ठिक हो।
एकैचोटि धेरै गाह्रो प्रश्नमा जाँदा असफलताको सामना गर्नुपर्दा म गणितमा कमजोर छु भन्ने भावना बढ्न सक्छ, जसले सिकाइमा बाधा पुर्याउँछ। यो तरिका गणितमा मात्र होइन, कुनै पनि नयाँ सिप सिक्दा, चाहे त्यो पौडी खेल्न सिक्नुहोस् वा नयाँ भाषा, उत्तिकै लागू हुन्छ। क्रमिक प्रगतिले नै दिगो सिकाइ सुनिश्चित गर्छ।
ठिक छ, त्यसो भए जग बलियो बनाउने, नियमित अभ्यास गर्ने, बुझेर पढ्ने, गल्तीबाट सिक्ने र बिस्तारै कठिनाई बढाउँदै लैजाने, यी सबै रणनीति भए। तर के गणित कक्षा कोठा र किताबमा मात्र सीमित छ त?
त्यो पनि राम्रो प्रश्न हो।
स्रोतले त यसलाई दैनिक जीवनसँग जोड्न पनि सुझाएको छ। पसलमा हिसाब गर्दा, खाना बनाउँदा सामग्री नाप्दा, यात्राको समय अनुमान गर्दा, के यस्ता सामान्य गतिविधिले साँच्चै गणित बुझ्न मद्दत गर्छ? कतिपयलाई त यो झन्झटिलो लाग्न सक्छ।
सुरुमा अलि अप्ठ्यारो लागे पनि यसको फाइदा निकै छ। जब हामी गणितीय अवधारणाहरूलाई दैनिक जीवनका ठोस उदाहरणहरूसँग जोड्छौँ, ती अमूर्त कुराहरू मूर्त बन्छन्, बुझ्न र सम्झन सजिलो हुन्छ।
ए, अमूर्त कुरा मूर्त भन्छन्।
हो, जस्तै पसलमा 20% छुट भनेको के हो भनेर हिसाब गर्दा प्रतिशतको अवधारणा स्पष्ट हुन्छ। घरको बजेट बनाउँदा जोड घटाउ अनुपात जस्ता कुरा अभ्यास हुन्छन्।
हुन्छ।
समाचारमा आउने तथ्याङ्कहरू जस्तो कि मुद्रास्फीति दर, जनसङ्ख्या वृद्धि, ती बुझ्न पनि गणितीय ज्ञान चाहिन्छ। यसले गणितलाई सान्दर्भिक बनाउँछ।
मतलब काम लाग्ने बनाउँछ।
हो, यो गणित पढेर के काम भन्ने प्रश्नको जवाब आफै मिल्छ। यो झन्झट होइन, बरु गणितलाई जीवन्त बनाउने तरिका हो जसले सिकाइमा उत्प्रेरणा थप्छ।
हो, यसरी हेर्दा त गणित हाम्रो वरिपरि नै रहेछ। अब अन्तिम उपायतिर लागौँ न त।
हुन्छ।
यति गर्दा गर्दै पनि कतै अल्मलियो, बुझिएन भने के गर्ने? स्रोत भन्छ मद्दत माग्न हिचकिचाउनु हुँदैन साथी। शिक्षक वा आजकल त युट्युब, खान एकाडेमी वा च्याट जीपीटी जस्ता अनलाइन स्रोतहरू पनि छन्। तर यति धेरै विकल्प हुँदा कुन बेला कस्तो मद्दत लिने र विशेष गरी अनलाइन स्रोतहरू कत्तिको भरपर्दो हुन्छन्?
मद्दत माग्नु कमजोरीको होइन, सिक्ने इच्छा र सक्रियताको सङ्केत हो। फरक फरक स्रोतका आआफ्नै फाइदा छन्।
जस्तो?
शिक्षकले अवधारणाको गहिराई र सही विधि सिकाउन सक्नुहुन्छ। साथीले फरक तरिकाले अझ सरल भाषामा बुझाउन सक्छ। अनलाइन स्रोतहरू जस्तै युट्युब भिडियोहरूले अवधारणालाई भिजुअलाइज गर्न मद्दत गर्न सक्छन्।
ए, देखेर बुझ्न सजिलो हुने।
खान एकाडेमी जस्ता प्लेटफर्मले संरचित अभ्यास प्रदान गर्छन्। च्याट जीपीटी जस्ता एआई उपकरणहरूले कुनै समस्याको समाधान चरणबद्ध रूपमा देखाउन वा कुनै अवधारणालाई फरक फरक तरिकाले व्याख्या गर्न सक्छन्। अनि अनलाइन स्रोत प्रयोग गर्दा आलोचनात्मक चेत राख्नु एकदमै जरुरी छ।
जानकारी सही र भरपर्दो स्रोतबाट आएको हो कि होइन भनेर जाँच्नुपर्छ।
हो, त्यो त महत्त्वपूर्ण भयो।
च्याटजीपीटी जस्ता एआईले कहिलेकाहीँ गलत जानकारी पनि दिन सक्छन्, त्यसैले त्यसलाई अन्तिम सत्य मान्नु हुँदैन, बरु एउटा सहयोगी उपकरणको रूपमा प्रयोग गर्नुपर्छ। महत्त्वपूर्ण कुरा, मद्दत लिएपछि त्यो कुरा आफैले फेरि अभ्यास गरेर बुझ्नुपर्छ।
ए, मतलब अरूले गरिदिएको मात्र हेरेर भएन।
भएन, आफैले गर्नु पर्यो।
त्यसो भए आजको यो गहिरो कुराकानीबाट हामीले के सिक्यौं त? गणितमा राम्रो बन्नका लागि केही महत्त्वपूर्ण सूत्रहरू हात लागे जस्तो छ।
सारमा हेर्दा।
पहिलो, आधारभूत कुराहरूमा पकड जमाएर बलियो जग बनाउने। दोस्रो, थोरै तर नियमित अभ्यास गर्ने बानी बसाल्ने। तेस्रो, सूत्र रट्नुको सट्टा त्यसको पछाडिको किन बुझ्ने प्रयास गर्ने।
हो, अनि गल्तीबाट सिक्ने।
गल्तीहरूलाई सिकाएको अवसर मान्ने र सरलबाट कठिनतर्फ आत्मविश्वासका साथ अघि बढ्ने। र चौथो, गणितलाई किताबमा मात्र सीमित नराखेर दैनिक जीवनसँग जोड्ने अनि आवश्यक पर्दा सही ठाउँमा मद्दत माग्न नहिचकिचाउने। यी सबै कुरा सुन्दा गणित त्यति डरलाग्दो रहेनछ, बरु एउटा यात्रा जस्तो लाग्यो।
एकदम सही। सारमा भन्नुपर्दा गणितमा उत्कृष्टता हासिल गर्नु भनेको कुनै रहस्यमय प्रतिभामा भर पर्ने कुरा होइन। यो सही रणनीति, निरन्तर प्रयास, धैर्य र सबैभन्दा महत्त्वपूर्ण सकारात्मक सोचाइको परिणाम हो।
सकारात्मक सोचाइ।
हो, गल्ती हुन्छन्, कहिलेकाहीँ पट्यार लाग्न सक्छ, तर यदि सिकाइ प्रक्रियालाई विश्वास गर्ने हो र यी उपायहरूलाई निरन्तर अपनाउने हो भने जो कोहीले पनि गणितमा प्रगति गर्न सक्छन्। यो एउटा भाषा सिके जस्तै हो। जति धेरै प्रयोग गर्यो, जति धेरै अभ्यास गर्यो, उति नै पोख्त हुँदै गइन्छ। लगनशीलता नै यहाँ मुख्य कुरा हो।
तपाईँले भनेको यो गणित भाषा जस्तै हो भन्ने कुराले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो।
भन्नुहोस् न।
आज हामीले गणित सिक्नका लागि छलफल गरेका यी सिद्धान्तहरू, बलियो आधार, निरन्तर अभ्यास, किन बुझ्नु, गल्तीबाट सिक्नु, व्यावहारिक प्रयोग र मद्दत खोज्नु, के यी सिद्धान्तहरू जीवनका अन्य क्षेत्रमा नयाँ कुरा सिक्न पनि उत्तिकै लागू हुन्छन् होला? जस्तै कुनै नयाँ बाजा बजाउन सिक्दा, नयाँ भाषा सिक्दा वा कुनै व्यावसायिक सिप विकास गर्दा सायद सिकाइको यो विश्वव्यापी प्रकृतिबारे सोच्नु पनि एउटा रोचक अभ्यास हुन सक्छ होला।
एकदमै रोचक प्रश्न। मेरो विचारमा त पक्कै लागू हुन्छ। आधार बनाउने, अभ्यास गर्ने, गहिरिएर बुझ्ने, गल्तीलाई स्वीकार्ने, यी त जुनसुकै सिप सिक्ने आधारभूत तत्त्व हुन् नि, के कसो हो?
हो त नि। ल, आजको लागि यति नै गरौँ। धन्यवाद।
धन्यवाद।